SR Digital, entertaining the nation.
दिमाग खराब।
यसरी बा आमालाई थाहा नदिकन बिहे गर्दा पछि तिमीले मलाई धोका दियो भने म के गर्नु?
तिमीलाई धोका दिनु पर्यो भने म आफै मरिदिन्छु। तिमी र म त बाँचे पनि सँगै, मरे पनि सँगै। तिमीले यसमा कुनै चिन्ता गर्नु पर्दैन चञ्चली।
ए सुके, तैँले एउटा कुरा थाहा पाइस्?
के कुरा?
माइकलले त अर्को नि बिहे गरेछ नि।
बिहे गरे मात्र होइन, घरमै भित्राइसक्यो नि।
ए हो र? भनेपछि माइकलको घरमा त पुरा रमाइलो होला है।
अँ साँच्ची, भोज खान जाने होइन?
जानै पर्यो नि।
अब हामीले खान्छौँ भोज, माइकलले गर्छ मोज।
मोज गर्न आएकी होलिस् होइन? संसारमा अरू केटा कोही नपाएर मेरै लोग्नेसँग पहिला आउनु पर्ने?
मलाई के भन्छस्? तेरो लोग्ने भन्न। मैले पो उसलाई छोडेँ भने त उसले मलाई छोडेर जान्छ नि, के गर्नु?
ए, मलाई नै सौता हाल्ने, उल्टै मलाई नै पिट्ने? ठिक छ, तिमीलाई जानेछु म। मेरो माइतीलाई भनेर तिमीलाई के गर्नुपर्छ मैले जानेको छु। म पनि धर्मेकाजीको छोरी हुँ।
जा जा जा, जे गर्छस् गर, डराउँदिनँ म पनि, मर्दको छोरा हुँ। आऊ चञ्चली, बसु। आइया!
सारा संसार खोजिसक्यो, कहीँ भेटेको होइन। छोरी तिमी कहाँ छौ? कि तिमी झट्टै घरमा आऊ, कि मलाई पनि सँगै लिएर जाऊ।
घाममा घाममा सबै घाममा चिने जाने आफन्तको सबैको घरमा खोजिसके, कहीँ छैन। न कुनै छट्टु केटाको हातमा परी कि, न कुनै चेलीबेटी बेचबिखन गर्ने दलालको हातमा परी कि। हेर, यो सबै तैँले गर्दा भयो।
अब दोष जति सबै मलाई नै थुपार्नुहोस्। मैले के गरेको थिएँ र छोरीलाई?
मैले त पोहोर सालै बिहे गरेर पठाइदिउँ भनेर भनेको थिएँ, तैँले चाहिँ मेरो छोरी सानी छे, अहिले बिहे गर्नु हुँदैन भनेर भनिस्। उमेर त पुगिसकेको थियो नि, 20 वर्ष भइसकेका थिए हाम्री छोरी, अब त आनन्द भयो होला नि तँलाई।
के को आनन्द आउनु नि? आफ्नी छोरी मुटुको जुत्ता हराउँदा पनि कुनै आमालाई आनन्द आउँछ?
हुर्के बढेको छोरी हराकी होइन, पहिला गइथ्यो। ल हेर, हेर्दा हेर्दै त्यो छोरीले हाम्रो नाक काटेर घाममा सुकाइदिए होइन? घाममा घाममा सबै घाममा।
आमा, आमा, म बर्बाद भएँ। बा, म बर्बाद भएँ। आमा, बा,
छोरी पो रहेछ। किन रोकी नानी? के भयो तँलाई?
आमा, बा, म बर्बाद भएँ। मेरो सर्वस्व खोसियो।
कसले सर्वस्व लुट्यो तेरो नानी? छोरी, के भयो तँलाई भन् त? तँ किन यसरी रुन्छेस्? तँलाई जे भयो नि हामीलाई भन, हामी छौँ नि त।
आमा, तपाईँको त ज्वाइँ बनाउँदा सौता हाल्यो, अर्को बिहे गर्यो। म के गरौँ आमा?
ए, ती जड्या ज्वाइँले सौता हाले मेरो छोरीलाई। नरो छोरी, डराउन पर्दैन। तेरा बाबुआमा मरेका छैनौँ। जे गर्नु परे नि हामी गर्छौँ। राधा हो, राधा मेरो नाम। ए बुढा,
के भयो? किन घाँटी सुक्ने गरी कराएको?
छिटो घरमा आउनु, माया रुँदै आएकी छे।
छोरी रुँदै आएकी छे रे? होइन, के भएछ त छोरीलाई?
छोरीलाई ज्वाइँले बर्बाद पारेछन्, छिटो आउनु।
होइन, के भन्छ यो? के गरेछन् त ज्वाइँले छोरीलाई? ए भगवान!
तेरो बाउलाई बोलाएर आएको छु, हामी छौँ नि नानी।
छोरी, छोरी, किन रोकी त? ज्वाइँले कुटे?
बा, हजुरको त्यो ज्वाइँ भनाउँदोले म माथि सौता हाले। म के गरौँ? म बर्बाद भएँ।
ए, कुरा त्यसो पो? यो धर्मे काजीको छोरीमाथि सौता हाल्ने आँट गर्यो त्यो डढेले। त नरो छोरी, नरो। म अब त्यसको बाउको बिहे देखाइदिन्छु। धर्मे काजी हो मेरो नाम, धर्मे काजी। नरो त। नरो न नरो। बाउआमा हुँदा हुँदै तँ आफ्नो दिमाग किन खराब गर्छस्?
माइकल, अब हामी यहाँबाट भागौँ, कसैले नदेख्ने ठाउँमा टाढा गएर बसौँ। तिम्रो जेठीको बाबाआमा आएर पुलिसको जिम्मा लगाइदियो भने हामी के गर्ने हामी?
जे गर्न परे पनि म गर्छु, तिमी ढुक्क भएर बस न चञ्चली। डराउँदिनँ म, मर्दको छोरा हो, मर्दको छोरा। तिम्रो छोरीले मलाई हेला गरी, त्यही भएर मैले अर्को ल्याइदिएँ भनेर भन्छु। के फरक पर्छ? ए, डराउँदिनँ म त।
अनि तिम्रो जेठीको बाबुआमालाई के भनेर पठाउँछौ त?
तिम्रो छोरीले हेला गरी, मैले भनेको मानिन, मेरो इज्जत गरिन, त्यही भएर मैले अर्को बिहे गरेको भनेर भनिदिन्छु। डराउँछु र म? मर्दको छोरो हो, मर्दको छोरो, मर्दको 10वटा हुन्छ। तिम्रो छोरीले मलाई हेला गरी, त्यही भएर मैले अर्को बिहा गरे हो ससुरबा भनेर भनिदिन्छु। माछा खान पनि रहर गर्ने, काँडा अड्किन्छ भनेर नि डराउने, कि माछा चपाएर निलिन्छ कि काँडा अड्किन्छ।
अब तिम्रो घाँटीमा अड्किन्छ पनि, घोप्छ पनि।
दिमाग खराब।